कान्छा ल ल ल ल मम्मी है। ल गाइज, म चाहिँ बुटवल हिँडेको आज बुटवल गएर बस्छु अनि भोलि या पर्सि चाहिँ काठमाडौँ। ल पनि मैले एक्लै ब्यागमा प्याक गरिसकेछ कि लास्ट। सेनेमा सेनेमा भाउजू हजुर
हजुर मकै परोठा।
ल राम्रोसँग बसे मान्छे। खै त आमा
पछि हुन्थ्यो। खाना नखाइयो कि खाएर हो र?
अनि खान त थोरै खाएको।
ए ल ल।
ल ल हजुर ल ल केही पऱ्यो फोन गर्नु होला। त्यस हजुर अँ भेट त हुन्छ होला। अँ हुँदैन भयो त्यो त झोला पनि प्याक भइसक्यो त्यसपछि हुँदैन अब तयार यति अब छोडिदिनु अब के भन्नु। ल म निस्किन्छु हुन्छ ल राम्रोसँग बस्नु ल ल भाउजू है। ल आमा ख्याल गर्नु ल। ल सिनेमा ल ल ल यति भएपछि चाहिँ म चाहिँ घरबाट पनि बिदा भइसकेँ ल। अनि अब एकचोटि घरतिर गएपछि चाहिँ भेट गर्नुपर्ने छ है भन्नु नि, साथीसँग भेट हुन्छ अनि त्यहाँबाट गरिन्छ। त पुल पनि सुकिसक्यो होला, घाम लागिसक्यो नि त। त्यही भएर ल यो त हिजो पनि आइसक्यो यो बाटोको त होइन, तर पनि अहिले पनि आओस् मान्छे सर। तर चिसो हुन्छ कि अब के गर्नु। ए त कति राम्रो बाटो भइसक्यो, यति बनाएपछि त कति सजिलो भयो त यहाँनिर। पहिला त लास्ट चढ्थ्यो यहाँ त, बाइकको त बल्ल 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 पत्ता लगाएर जानु पर्थ्यो। हिँडिराखेको मान्छे त हामीहरूलाई चाहिँ सजिलै हुन्थ्यो, तर टाढाको मान्छेहरूलाई त कहिले आउने मान्छेहरूलाई त लास्ट गाह्रो हुने बाटो बेला त। अहिले त धेरै सजिलो भइसक्यो, त्यहाँ माथि माथि गएर सजिलो छ। बुटवलको बाटो त अहिले त धेरै ठिक छ। हामी त लगभग 3 घन्टा 3.5 घन्टामा त आरामले पुगिन्छ। अहिले त अब यता रानीमहल हुँदै जाने भन्ने प्लान छ, त्यो हुँदा चाहिँ भुल्न सकिन्छ। हामी 12 1 2 ए 8 बजिसक्यो कि 9 बजिसक्यो, 9 बजिसक्यो होला, 9 10 11 12 1 2 3 4 बजीतिर पुगिने हो बुटवल त बल्ल आज त। भनेपछि आज बुटवलको काम चाहिँ केही पनि हुँदैन, आज चाहिँ त्यो बुटवल गएर बस्ने काम मात्रै हुन्छ होला जस्तो लागिरहेको छ। अब त्यही नै हुन्छ आज बुटवल गएपछि त साथीभाइसँग अलिअलि भेटघाट गर्ने हो, अनि नुहाइधुवाइ गर्ने, अनि फ्रेस हुने, यसो बाहिर यसो ब्रेकडाउन निस्कने, त्यति गर्दाखेरि सकिहाल्छ। ल यति भएपछि हामी पनि ल यो पुल चाहिँ बहुत चिप्लो हुन्छ क्या बिहानमा होइन, अहिले त सुकिसक्यो होला, अहिले त्यस्तै छ होला हुन त। र म त बिहान पनि दुईचोटि आइसकेँ हो यहाँ होइन दिदीलाई छोड्नको लागि। तर लास्ट डेन्जर चिप्लो हुन्छ कि आम्मामा, चिक्क चिक्क चिक्क। तर म चाहिँ लर्किँदैन होइन, म चाहिँ अब मिलाएर हाल्छु। अब त्यत्रो लङ्गेज पुल जाने मान्छे होइन, अब पुलमा चिप्लाएर पनि त भएन नि त। तर चिप्लिन्छ कहाँ कति गाह्रो हुन्छ, चिप्ल्यो भने त घुँडा टेक्ने बनाउँछ कि। अझ यो पालतिरबाट त ओह्रालो छ है आमामामा। तर यिनीहरूलाई ब्रेक लगाएको झऱ्यो भने त अब लोटिहाल्छ होइन, चिप्लिहाल्छ कि यताउता दायाँ बायाँ हुन्छ। त्यो हुँदाखेरि चाहिँ हल्का मात्र माथि आफ्नै कन्ट्रोलमा गाडी लिएर तल आएपछि इन्जिन ब्रेकमा हिँड्न थाल्यो भने त फेरि त लड्किहाल्छ। त्यही भएर माथि हल्का हल्का ब्रेक लगायो भने यो गाडीलाई चाहिँ स्लो स्लो गरेर चाहिँ गऱ्यो भने चाहिँ च्याम्म सजिलो हुन्छ कि, सजिलो नलडी।
अर्जुन छैन यहाँ,